यो चाहिँ अब बजारसम्म पुर्याउनलाई ठिक्क पार्नुभएको तयारी अवस्थामा हो। यसको चाहिँ पाल्ने समय पुगिसकेको, अवधि पुगिसक्यो है।
हजुर हजुर। यो एकदमै पुगिसक्यो, यो खानामा एकदम लायक।
पन्छीहरूमध्ये अथवा कुखुरामध्ये कालिज चाहिँ किन खासमा अलि धेरै यो मूल्य पनि महँगो भयो भन्छन् कोही चाहिँ, के लाग्छ तपाईँको बुझाइमा चाहिँ, तपाईँ कसरी बुझ्नु भएको छ?
हजुर। यो कालिज चाहिँ अब यो स्वास्थ्यको लागि अरू मासुभन्दा कालिजमा चाहिँ नि धेरै राम्रो, स्वास्थ्यको लागि एकदमै जस्ता बिरामीले पनि खान सकिने, जस्तै चाहिँ नि अब मान्छेलाई क्यान्सरको पनि यसले चाहिँ नि रोग निवारण गर्ने भएको हुनाले यो चाहिँ अब सुत्केरी, महिला सुत्केरीदेखि लिएर अब जस्ता बिरामीले पनि यो कालिजको मासु चाहिँ खाएपछि रोग चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ भनाइ छ।
अह
त्यसले गर्दाखेरि नि यो महँगो हो।
ए हजुर।
त्यसो हुँदाखेरि यो महँगै परेको होला सायद।
खर्च पनि यसमा राम्रै आउँछ। जस्तै यो यसलाई हुर्काउन बढाउन चाहिँ कति समय ठ्याक्कै लाग्छ?
यसलाई खाना तयार पार्न त 6 महिना ठ्याक्कै कुर्नुपर्छ, 6-7 महिना। अब यो त 8 महिना लगभग भइसक्यो। अब 1 किलोबाट नि माथि छ लगभग यो 1 किलो।
बजारमा अघि अब वन कालिज भनिन्थ्यो, अहिले अब सब कृषकहरूले यही गरेर यही हामीले घरपालुवै जस्तो गरेर पालिराखिएको छ
आधुनिक तरिकाले पालिएको छ होइन?
आधुनिक तरिकाले। हजुर, यसलाई हजुर यसलाई हजुर यसलाई अब अर्ग्यानिक उसमा हामीले किन दाना मात्रै दिन्नौँ, घाँसहरू हरेक यो घाँसहरू सबै घाँसमै धेरै कोसिस गर्छौँ।
व्यावसायिक रूपमा होइन, व्यावसायिक रूपमा गरिएको छ होइन आमा?
अब हामीले धेरै नै अब यी कालिजहरूलाई घाँसहरू यसरी छरिदिन्छौँ सन्तला घारीको उखेलेर ल्याएर।
हजुर हजुर। हजुर।
अनि यो उखेलेपछि अब यो सबै यो डाँठ पनि कलिलो जति सबै ठुम्छन्।
ए हजुर, यो सबै खान्छ।
हजुर, यो कलिलो कलिलो जति सबै ठुम्छन्।
ओहो।
अनि यो ठुमेको जति अब यो चाहिँ अब पछि हामीले यो चाहिँ अब एउटा नङ्ग्राले केहीले सोर्छौँ र सन्तलाको फेदमा लगेर छपक्क छापो राख्छौँ यो।
ए हजुर हजुर।
अनि यो पनि हजुर
अनि आमा जस्तै अब यो छोराले सम्हालिरहेको यो आधुनिक कृषि सम्बन्धी यो चाहिँ अहिले कालिज जुन भनौँ पालन गरिरहनु भएको छ, कस्तो लागेको छ तपाईँलाई यो?
हजुर होइन, हामी यसमा सन्तुष्टै छौँ बाबु। अब किनभने अब पहिला त यसरी नै यो जालीबाट एक दिन बुवा बाबु नहुँदाखेरि एउटा वन जन्तु आएर पसेर कति 70वटा हुर्काउला चल्ला यस्तै बिस्कुन भएर छ म आउँदा है।
ए हजुर हजुर।
अब त्यतिखेर अलि हामीलाई न्यास्रोहरू लाग्यो, केही अब सकिन्न कि भन्ने कोसिसमा लाग्यौँ, कोसिस गऱ्यौँ।
ए अलिकति
अब त्यसमा पनि हामी धेरै सन्तुष्ट अनि गर्दै गर्दै जाँदाखेरि हजुर
भनेपछि गर्दै जाँदाखेरि विभिन्न खालका अब समस्याहरूसँग जुझ्दै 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 होइन, विभिन्न खालका।
हजुर अहिले हामी सन्तुष्टै छौँ। अब यसो अन्डाहरू हामी यसरी नै समेट्छौँ, बेला बेला एउटा क्रेट लिएर आउँछौँ, क्रेटमा टिपेर सर्लक्कै एक फेरामा 200 जति अन्डा भेटाइन्छ, त्यो
200 जति एउटा क्रेटमा भेटाइन्छ।
अन्डा भेटाइन्छ, अन्डा भेटाइन्छ।
ए हजुर।
त्यो अन्डा लगेर हामीले क्रेटमा राखिन्छ।
हजुर।
अनि गएर अनि ती चाहिँ हेचरीमा हामीले लगेर अनि चल्ला निकाल्ने हो।
ए चल्ला पनि हुर्काउने, अन्डा पनि बेच्नुहुन्छ होला।
हजुर, सबै थोक गर्ने। अब
अहिले छ त यहाँ अन्डा भेटिन्छ अहिले?
अहिले अस्ति दुईवटा तिनवटा भेटाएर घर लगेर राखेको छु।
ए अहिले छैन, अब सुरु हुन लाग्यो जस्तो छ।
अब सुरु हुन लाग्छ, तर अहिले त्यति धेरै अहिले यो पार्ने सिजनमा त यसरी आउँदाखेरि यसै भेटाइन्छ, कोही त हामीले यसरी हेर्न नसके यसै कुल्चिएर फुट्छ, अब फुट्छ।
हजुर। अब यो छोराले गर्नुभएको भनौँ, अहिले छोराले गर्दै गरेको व्यवसायलाई त्यो पनि आधुनिक यस्तो भनौँ न गर्दै गर्दाखेरि तपाईँहरूले पनि खुलेर साथ दिनुभएको छ है?
हजुर, हामीले त खुलेर हामीले अरू खेतीपाती पनि नगरिकन यसैमा कोसिस गर्ने। अब बुवा म अब यहाँ दुईजना भाइहरू हुनुहुन्छ, यस्तै झारु उक्काउने, उनमा बिहानहरू हामीहरू उठेर नआउँदै उहाँहरू आएर दाना पानी यसरी रेखदेख गरेर चारैतिर यो फर्महरू घुमेर अनि उहाँहरू जानुहुन्छ। अनि अब चिया पानी खाएपछि उहाँहरूले घाँसपट्टिको प्रयास गर्नुहुन्छ। अनि म खाना बनाउँछु र खाना खाएर अनि सबै यही कालीतिरैमै छौँ हामी सबै।
कालिज नै हुर्काउन बढाउन है, पाहुनाहरूको चुलोमा पुर्याउन तपाईँहरू लागिरहनु भएको छ होइन?
हजुर हजुर, कसरी हुन्छ? हजुर हो,
पैसा निकै कमाइ हुन्छ जस्तो छ है आमा यसमा?
होइन ठिकै, हामी सन्तुष्टै छौँ बाबु।
किन अब छोरो पहिला ब्याङ्कमा जाइरहेको हो, ब्याङ्कबाट छोडेर अहिले कृषिमा लाएर बल्ल 30 वर्षको उमेरको भयो।
हजुर हजुर हजुर। अह अह
एक बाबाआमाले आफ्नो बच्चा सानै देखिन्छ है, 50 वर्षको भयो नि, उसलाई हामीले सानै देख्छौँ, त्यही पनि अब अहिले बल्ल 30मा हिँड्दैछ।
अह हो हो, 50 वर्षको भयो नि छोराछोरी भने छोराछोरी नै हुन्छ। हो। अँ अह तर अब यो उमेरमा होइन सबै युवाहरू चाहिँ यति बेला देश छोडेर विदेशतिर लागिरहेका छन्।
हजुर,
अब छोराले चाहिँ यसरी गर्दै गर्दाखेरि तपाईँहरूले साथ दिइरहनु भएको छ।
साथ त हामीले छोरा सँगसँगै सपोर्टमा हामी सबै कुरोमा आकर्षण बनेर हामीले पनि सहयोग दिएकै छौँ।
बैङ्कको जागिर छोड्दा त एकपटक त कराउनु भयो होला नि छोरोलाई।
पहिला त कराएँ, अब किन बाबु यो बाटो भएन तिमीलाई भन्छन्, ब्याङ्कको जागिर भनेको तिमीले महिना मर्सी च्याप्पो मुठिया समाउन पाउँथ्यौ, अब यो कहिले हुने हो के हुने हो, यो किन छोड्यौ भनेर नि अब एक दुई गुनासो त गरियो बाबु, गरियो।
ए गर्नुभयो। अह
अब छोरा अब एउटै छोरा हो, एक दुई गुनासो त गरियो।
अह
अब त्यसमा अब पनि अब अहिले चाहिँ अब सन्तुष्टै छौँ। अब किन यसरी हर्र उडेको देख्दा सबैहरू हुँदाखेरि हामी खुसी छौँ।
अह ओहो हो, हजुर। अह अह अब एउटा समात्दाखेरि गोदीभरि नि पैसा आउँदो रहेछ क्या अहिले।
आम
ऊ बेला महिनाभरि कुर्नु पर्थ्यो होइन?
पर्थ्यो। हजुर हजुर, हो ठिक हो।
के के हो आमा, हो नि, जस्तै ऊ बेला महिनाभरि ठक्क ठक्क पैसा आउँथ्यो, जागिर छोड्दाखेरि हो छोरो बिग्रिने भयो जस्तो लाग्थ्यो होला होइन?
हजुर लाग्थ्यो।
अह अँ अँ
अब अहिले त अब खुसी छौँ। अहिले उतिखेर त म जापान जान्छु कहाँ जान्छु भनेर ब्याङ्कको जागिरमा पनि 2 वर्ष 3 वर्ष त गरेको यो अब ब्याङ्कको अनुभव नि छ छन त।
अँ ल हजुर हजुर। अँ
अनि छोडेर यो म यो गर्छु, पहिला ब्रोइलर कुखुरा नि थिए सर, यो फर्मभरि ब्रोइलर कुखुरा थिए हाम्रा।
हजुर हजुर। ए हजुर।
ब्रोइलर कुखुराबाट हामीलाई त्यति भएन, सबै चाहिँ बाहिरियालाई मात्रै भयो।
अँ
हामीले दाना पानी गऱ्यो, बत्तीको पैसातिर, पानीको पैसातिर, पानी मिटर सिस्टम छ, पानीको पैसातिर भुस किन, दबाई किनेर खुवाऊ गर्दाखेरि हामीलाई त्यति फाइदामा केही पनि हामीले देखिएन।
अँ अँ देखिएन। अँ
पछि पैसा उसले कुखुरा उठाएर लैसक्यो, हाम्रो हिसाबबाट त त्यो मर्न लागेका लङ्गडा र डुँडा मात्रै हाम्रो भागमा पर्यो।
अँ ए फाइदा जति त्यो लङ्गडा बिरामी मात्रै भयो।
हजुर, त्यसमा मात्रै हाम्रो फाइदा आयो।
ओहो हजुर हजुर।
अनि त्यसमा त्यही भएर
अँ जेस अहिले चाहिँ यो कालिजहरू यसरी कुखुराहरूलाई चट्ट खसी बाख्राहरूलाई जसरी घाँस काटेर खुवाइरहनु भएको छ, कस्तो छ यो कालिज? तपाईँहरूले खानुहुन्छ कि हुन्न?
होइन खान्छौँ सर। अब किनभने अब यसको साह्रै त्यो झाम्टो भनौँ न, त्यो भन्दा अलि रस चाहिँ सुप बनाउँदाखेरि हाम्रो यो घुँडाहरू दुखेको यस्तोहरू भएको पनि हामीलाई धेरै महसुस हुन्छ यो खाँदा आदाका दिन।
अँ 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 अँ
होइन आज त हाम्रो शरीरै अलि हलुङ्गो भएको हो कि भने जस्तो फिल्ममा हुन्छ हामीलाई।
अह त्यस्तो पनि हुन्छ है आमा? अँ हजुर।
धेरै अनुभव
यो चाहिँ आफैले भोगेको कुरा अहिले नै।
आफैले भोगेको कुरा, यो खाएर गरेर त आफैले भोगेको कुरा।
अह है, जस्तै कुखुराको मासु खानु र कालिजको खानुमा कालिजको खाँदा चाहिँ अलिकति त्यस्ता दुखेका कुराहरू होइन, त्यो चाहिँ अनि यसको रसमा चाहिँ धेरै भिटामिनहरू पाइन्छ भन्नु खोज्नु भयो।
हजुर हजुर हजुर, यो चाहिँ धेरै छ।
अनि सुन्तला खेती पनि गरिरहनु भएको छ।
अब सुन्तला नि राम्रै छ। अब असिनो नआइदिए त वर्षको 4 लाख 4.5 लाख पैसा पाउनु त अब किनभने अब वर्षको एक फेर हामीले मिहिनेत गर्छौँ।
अँ अँ ल अँ अँ
यही चाहिँ अब यही छ नि यो भुइँमा, यो उठाएर त्यो झार चाहिँ अलिअलि गएर गोड्छौँ र अनि त्यहाँ लगेर यही झार र छपक्क छापो हाल्छौँ।
अँ
झार पनि आउन अलिक कम हुन्छ भुइँमा,
अँ
त्यस्तो गर्छौँ।
अँ
अरू अनि यहीबाटै अब मोल पनि हामीले 2-3 टिप्पर त मोल पनि किन्छौँ, किन्न त भैँसीको मोल नै किन्छौँ, यतिले मात्रै त हुन्न।
ए हजुर। ए अँ
तर बिरुवै धेरै छन्, अब तलदेखिको माथिसम्म छन्।
अँ अँ
अब यो लगायत अब अलिअलि आफूलाई घर खर्चीमा काउली बन्दा सिमीहरू तरकारीहरू लाउनै पर्यो, त्यसलाई नि मोलै चाहियो।
अँ
गर्दाखेरि राम्रै छ बाबु हामी त्यसमा।
अब यो छोराले गरेको कालिज फार्म भनौँ, पालेको कालिजको जुन यो आफैले पनि साथ दिइरहनु भएको छ है, यति बेला देशैभरिमा देशभरिका कृषकहरूलाई तपाईँको सल्लाह सुझाव केही छ?
हजुर
त्यो केही भन्नु छ? कसरी सम्झिनुहुन्छ?
होइन, अब देशभरिभरि पनि अब हाम्रै छोरा जस्ता युवा कति हुनुहुन्छ, कति कति विदेश गएर नि फर्काउनुपर्छ, कति खाडी मुलुकमा गएर नि पसिना बगाएर नि मैले राम्रो पाइनँ काम भनेर कोही रोएर बस्नुभएको नि हामीले हरेक उसमा टिकटकहरू यस्ता रेडियोहरूमा नि सुनिन्छ।
अँ अँ
ती युवाहरू जसरी नै हाम्रै झैँ बाबुआमाले झैँ यसरी साथ सहयोग गरिदिनुहोस्, आफ्नो सन्तान हो, फर्केर आऊ बाबु, हामीले सक्दो तिमीलाई सहयोग गर्छौँ, यही हाम्रै देशमा केही गरौँ, हाम्रै काखमा बसौँ भन्न चाहन्छु बाबु म त।
अह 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 यही भन्न चाहनुहुन्छ है, गरे हुन्छ, सुन फल्छ हाम्रै माटोमा भन्ने चाहिँ हो आमा है।
हजुर हुन्छ, फल्छ फल्छ बाबु, फल्छ, सुन फल्छ।
माटो छोए सुन हुन्छ भन्छन् नि, उ बेलाको बाबुबाजेको एउटा भनाइ छ नि, स्लोगन छ नि, माटो छोए सुन हुन्छ, हाम्रो देश त हिरा हो भन्छौँ, तर हामी कर्म गर्दैनौँ।
हुन्छ, हजुर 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 हजुर।
यसै गरी गर्नु पर्यो होइन आमा? अह
गर्नु त पर्छ, गर्नु त अब बिहान उठ्ने, आफ्नो घरको धन औसन गरेर अनि यिनलाई सर आएर एक फेर कालिजको फर्म जति पुरा हेरेर यिनको दाना पानी कहाँ कुन घाइते बनाएको कि के गरे हो हेरेर गएर अनि त्यहाँबाट चिया पानी खाएर अनि आफ्नो आफ्नो काममा लाग्छौँ।
अह अह अह
हामीले अब सहयोग चाहिँ हामीले छोरालाई उँधो एउटा रूपतालमा पनि फर्म सानो लहर भ्याएको डेलिभरी अझ लहर राख्ने सानो पनि ठाउँ छ, यहीँ लाने चाहिँ फर्म ठुलो यही।
हजुर। अह।